आईसीसी विश्वकप लिग-२ अन्तर्गत नेपालले मंगलबारदेखि घरेलु मैदानमा अत्यन्तै महत्त्वपूर्ण सिरिजको सुरुवात गर्दैछ। किर्तिपुर स्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने यस सिरिजमा नेपालले अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। घरेलु दर्शक सामु खेलिने यो सिरिज नेपालका लागि लिग-२ को अङ्क तालिकामा सुधार ल्याउने मात्र होइन, सिधै विश्वकप छनौटको सम्भावना जीवित राख्ने निर्णायक अवसर पनि मानिएको छ। यसैबीच आजको यस भिडियोमा नेपालले मंगलबार स्कटल्यान्ड विरुद्ध खेल्ने पहिलो खेल र लिग-२ तालिकाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
नेपालले आफ्नो पहिलो खेल स्कटल्यान्डसँग खेल्नेछ। खेल बिहान 9:30 बजे सुरु हुनेछ। पछिल्लो केही समय यता लिग-२ को अङ्कगणित निकै प्रतिस्पर्धात्मक बन्दै गएको छ, जसले गर्दा हरेक जित र हारले टोलीको भविष्यमा ठूलो असर पारिरहेको छ। नेपाल र स्कटल्यान्ड बीचको प्रतिस्पर्धा पनि सन्तुलित रहँदै आएको छ। अहिलेसम्म यी दुई टोली 10 पटक आम्ने सामने भएका छन्। तीमध्ये नेपालले 5 खेल जितेको छ भने स्कटल्यान्डले 4 खेल आफ्नो पक्षमा पारेको छ। एक खेलको नतिजा भने आएको छैन। त्यस्तै किर्तिपुरमा भएका दुई खेलमा नेपालले दुवै पटक स्कटल्यान्डलाई पराजित गरेको छ, जसले गर्दा पनि नेपालको आत्मविश्वास उच्च छ। यो सिरिज नेपालका लागि अझ महत्त्वपूर्ण यसकारण पनि छ कि यो घरेलु मैदानमा खेलिने अन्तिम लिग-२ सिरिज हो। त्यसैले घरेलु दर्शकको समर्थनमा अधिकतम अङ्क बटुल्ने अवसरका रूपमा नेपाली टोलीले यसलाई लिएको छ। यस सिरिजलाई टर्निङ पोइन्टको रूपमा पनि हेरिएको छ। अहिलेसम्मको लिग-२ अङ्क तालिकामा नेपालको अवस्था चुनौतीपूर्ण छ। 24 खेलमा 8 जित र 14 हार सहित नेपाल 18 अङ्कका साथ तालिकाको सातौं स्थानमा छ। विशेष गरी शीर्ष 4मा पुग्न कम्तीमा 10 खेल जित्नुपर्ने दबाब छ भने ओडिआई मान्यता जोगाउन कम्तीमा पनि 8 खेल जित्नुपर्नेछ। यसले प्रत्येक खेललाई do or डाईको स्थितिमा पुर्याएको छ। यता स्कटल्यान्ड भने लिग-२ को बलियो टोलीको रूपमा उभिएको छ। साबिक लिग-२ विजेता स्कटल्यान्डले 28 खेलमा 14 जित र 8 हार सहित 34 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। लगातार राम्रो प्रदर्शन गरिरहेको स्कटल्यान्डलाई शीर्ष स्थानतर्फको दौडमा पनि बलियो दावेदार मानिन्छ। नेपालका लागि ब्याटिङ मुख्य चुनौतीका रूपमा देखिएको छ। पछिल्ला खेलहरूमा स्थिर प्रदर्शन गर्न नसकेको नेपाली शीर्ष क्रमले टोलीलाई दबावमा राखेको छ। यद्यपि दिपेन्द्र सिंह ऐरी भने निरन्तर लयमा देखिएका छन्, जसले मध्यक्रममा केही भरोसा दिएको छ। तर अन्य ब्याटरहरूले जिम्मेवारी लिन नसके टोलीलाई कठिनाई हुने स्पष्ट देखिन्छ। बलिङमा नेपालसँग क्षमता भए पनि निरन्तरता र दबावमा प्रदर्शन गर्ने क्षमता नै निर्णायक हुने देखिन्छ। घरेलु मैदानको अवस्था बुझेर खेल्ने फाइदा नेपाललाई भए पनि स्कटल्यान्ड जस्तो अनुभवी टोली विरुद्ध त्यो मात्र पर्याप्त नहुन सक्छ। समग्रमा भन्दा किर्तिपुरमा हुने यो सिरिज नेपालका लागि केवल खेल होइन, भविष्यको दिशा तय गर्ने अवसर हो। घरेलु दर्शकको साथ, परिचित मैदान र विगतको सकारात्मक रेकर्डले आत्मविश्वास बढाए पनि चुनौती ठूलो छ। अब सबैको नजर मंगलबारको खेलमा छ, जहाँ नेपालले स्कटल्यान्ड विरुद्ध विजयी सुरुवात गर्दै सिरिजलाई सकारात्मक मोड दिन सक्नेछ कि सक्दैन भन्ने प्रश्नले क्रिकेट प्रेमीहरूको ध्यान तानेको छ। तपाईलाई के लाग्छ, नेपालले मंगलबार स्कटल्यान्ड विरुद्ध हुने खेलमा कस्तो खेल देखाउला त?
Hub International Education, study abroad expert, since 2006.